बुहारीलाई पनि राम्रो गर्नु, हेरी यताउता नडुल, मान्छेसँग छिसी दूर दूर नगर, नबाज। बाउलाई म हेरी राम्ररी राख्छु, बाउलाई म पाल्छु हेर्छु भन्थ्यो। हेरी
राम्रो हेर, अब भाइ पातै छ, म हेरौँला भन्ने कुरा चाहिँ गर्थ्यो मेरो छोराले। अब बसेको छ कति दुःख दुःख गरेर, बाउको अवस्था पनि त्यस्तो छ। उसले विदेश गइकन त पाप जस्तो टिपेर त हुँदैन।
न कमाउन सक्नेको अवस्था हुनु।
हजुर।
भगवान् पनि मलाई मात्र लाग्ने रहेछ, के भन्नु।
रोग व्याधले च्यापिरहेका बुवा 72 वर्ष पुगिसक्नु भएको छ, 60 वर्ष कटिसक्नु भएको आमा हुनुहुन्छ र जसले जेठा सन्तान गुमाउनको पीडा उनी आमा बाउलाई थाहा छ, जसले आजसम्म जन्माएर हुर्काएर पालन पोषण गरेर यत्रो उमेरमा पुर्याउनु भएको थियो।
कुरा यताउता विशेष कुरा नखानु, दबाईको लागि दबाई पानी गर्नु, म पैसा खर्च पठाइदिन्छु, राम्रोसँग बस, दबाई पानी खानु, धेरै पिर नगर, नाता नातिनीलाई हेर्नु, बुहारीलाई पनि राम्रो गर्नु, हेरी यताउता नडुल, मान्छेसँग छिसी दूर दूर नगर, नबाज।
हजुर हजुर
बाउलाई म हेरी राम्ररी राख्छु, म नि जान्छु बा, अब बा जान्छु कमाएर म बा आमालाई सेवा गर्छु, मेरो परिवारलाई पनि हेर्छु।
हजुर
अब छोरा छ छोरी छ, बाबा आमा अब काम गर्नु सक्दैन, अब यो बच्चाहरू पढाऊ राम्रोसँग गर भनेर गएको।
हजुर हजुर। कमाउन गएको छोरा साँच्चीकै काठको बाकसभित्र प्याक भएर आउँदा कुन परिवारमा वेदना हुँदैन होला अथवा कुन परिवारमा पीडा हुँदैन होला। दर्शक महानुभावहरू नमस्कार। तपाईँलाई हामीले हिजो मात्र एउटा सामग्री प्रस्तुत गरेका थियौँ। साँच्चीकै एउटा परिवारमा यस्तो वेदना यस्तो पीडा आउँछ भन्ने कहिले पनि कल्पना गरेको थिएन होला, जुन परिवारमा यस्तो पीडा आइलागेको छ। जसले विदेशमा दुई चार पैसा कमाएर घर परिवार, आफ्ना आमा बाबा, आफ्नो बालबच्चा र आफ्नो श्रीमतीको लागि केही गरिरहेको एकजना व्यक्ति जसले ज्यान गुमाए सवारी दुर्घटनाको कारणले। भोटेकोशी गाउँपालिका 1 सेम्बुङका 32 वर्षीय छिरिङ शेर्पा आजभन्दा करिब 41-42 दिन अगाडि साउदी अरबमा सवारी दुर्घटनामा परेर उनले आफ्ना सपनाहरू यही अल्पत्र छोडेर यो संसारबाट अस्ताएका छन्। अब यो परिवारमा जो वृद्ध बाआमा हुनुहुन्छ उहाँहरूले छोरा अथवा ज्येष्ठ छोरा अब यो संसारमा कहिले पनि नपाउने अवस्थामा पुग्नु भएको छ अथवा छोरालाई कहिले पनि पाउनुहुन्न उहाँहरूले। अब आफ्नो लागेको रोग व्याध निको पार्ने सपना त बुन्नु भएको थियो, तर त्यो रोग व्याध पनि निको हुने त के, झन् अर्को वज्रपात आइलागेको छ। बुवा हजुरको नाम चाहिँ?
मेरो नाम कर्जुङ शेर्पा,
अनि हजुरको?
मेरो उर्किङ शेर्पा,
हजुर, कति वर्षको हुनुभयो तपाईँ बुवा?
म तर 72
हजुर, 72 वर्षको हुनुभयो। आमा कति वर्षको हुनुभयो?
म 60 पुगेँ।
60 पुग्नुभयो। मसँग शब्द छैन। सोच्नु भएको थियो होला कि कमाउन गएको छोरा एउटा बाकसभित्र कपाल दारी फुलेर डाँडामाथिको घाम जस्तै बनेको बुवाले त्यो छोराको लासलाई बुझ्नुहुन्छ भन्ने कुरो त कहिले पनि कल्पना गर्नु भएको थिएन होला।
थिएन।
कति महिना पहिला कुरा भएको थियो छोरासँग तपाईँको अन्तिम कुरा?
अन्तिम कुरा त एक महिना जस्तो, एक महिना भयो होला, एक महिना जस्तोमा
के भन्नुभएको थियो? आउने टाइम भइसकेको थियो अथवा के भन्नुभएको थियो छोराले चाहिँ?
लाग्ने कुरा यताउता विशेष कुरा नखानु, दबाईको लागि दबाई पानी गर्नु, म पैसा खर्च पठाइदिन्छु, राम्रोसँग बस, दबाई पानी खानु, धेरै पिर नगर, नाता नातिनीलाई हेर्नु, बुहारीलाई पनि राम्रो गर्नु, हेरी यताउता नडुल, मान्छेसँग छिसी दूर दूर नगर, नबाज, बाउलाई म हेरी राम्ररी राख्छु भन्थ्यो, बाउलाई म पाल्छु हेर्छु भन्थ्यो, हेरिहाल्यो।
हजुर हजुर। अन्तिम कुरा त्यतिमै सीमित रह्यो तपाईँहरू।
अनि अरू त के भन्नु, के छ अब यही
सिन्धुपाल्चोकबाट काठमाडौँ आएर तपाईँहरू यत्तिकै बसिरहनु भएको छ, अथवा जुन छोराको बुहारी हुनुहुन्छ नानातिनासँग बसिरहनु भएको छ तपाईँ, कति वर्ष भयो बुवा यहाँ बस्न लाग्नु भएको? गाउँमा घर जग्गा जमिन अथवा के समस्याले विदेश जानुभएको थियो छिरिङ तपाईँको छोरा?
त्यही त नि, पहाड क्षेत्रमा अब भने जस्तो पैसा हुँदैन, कमाउनै जान्छ सबैको दाजुभाइ घर गाउँलेको उसको गाउँको साथीहरू कमाउनै जान्छ।
हजुर हजुर
म नि जान्छु बा, अब बा जान्छु कमाएर म बा आमालाई सेवा गर्छु, मेरो परिवारलाई पनि हेर्छु।
हजुर
अब छोरा छ छोरी छ, बाबा आमा अब काम गर्नु सक्दैन, अब यो बच्चाहरू पढाऊ राम्रोसँग गर भनेर गएको।
हजुर हजुर। जाँदाखेरि त्यस्तो भनेर जानुभएको थियो। तपाईँ आफै पनि रोग व्याधिले तपाईँले च्यापिरहेको छ, आफै पनि अस्वस्थ हुनुहुन्छ तपाईँ। तपाईँले के भएको छ बुवा?
मलाई पहिला यो नसो नचल्ने यो ढाडको, अनि म नि अस्पतालमै अनि दबाई पानी गर्दा गर्दा अलि उभिएर अलि हिँड्नु हुने भयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट यो छाती खराब भयो हेरी,
हजुर
अनि त्यति त्यति दबाई खाँदा खाँदा
हजुर। दबाई खाँदै हुनुहुन्छ।
खाँदैछु।
अरू के के भइरहेछ अरू तपाईँले?
अरू त पहिला ग्यास्ट्रिक भन्दा भन्दा ग्यास्ट्रिकको औषधि खायो होइन,
हजुर
कुरामा अब सबै भन्नु पऱ्यो होइन।
हजुर।
ग्यास्ट्रिक भन्दा भन्दा मुटु दुख्ने मुटु दुख्ने मुटु दुख्ने, ग्यास्ट्रिक भन्दा भन्दा ग्यास्ट्रिक औषधि खाँदा खाँदा पछि यो छाती सबै खराब भयो। अनि फेरि एक्सरे गर्दा फोक्सोमा दुई चारवटा घाउ भएछ।
ए
अनि त्यहाँबाट मेरो के गर्ने, के खायो भने पोल्ने, खोक्दा नै पोल्ने, यो हातले केही उठाउनु नि नआउने, केही गर्नु भएन, छाती नै फर्लक्कै फुट्ने, अनि कहिले खोकी अनि खागर आउँछ, खोकी लाग्छ त्यति।
आमा हजुरको कतिजना सन्तान, कतिजना बच्चा बच्ची तपाईँको?
मेरो छोरा दुईवटा, छोरी चारवटा,
छिरिङ चाहिँ जेठा छोरा।
जेठो छोरा। अब मैले पहिला पनि अब उता गाउँमा कमाइ लायो भने गहुँ पाक्छ 10 महिनामा।
हजुर
अब 10 महिनामा पाक्छ भने असौजदेखि असारमा टिप्छ। त्यस्तै समस्याले मेरो बालबच्चाहरू मैले काखी टेकेर यो संस्थामा ल्याइकन,
हजुर
रुमाल
अपाङ्ग संस्था हो यो, मैले यहीँ पढायो हुर्कायो।
हजुर
यस्तो हालतमा बसेको छु म पनि।
हजुर।
उता गाउँघरमा अब कमाइ पनि ट्याममा मिच्दैन, अनि यस्तै अब आनिपाउ जस्तै
पैसा पाइने कुरा पनि भएन र वर्षमा एकपटक बाली फल्ने, त्यही बालीले पनि केही पुग्थ्यो र होइन?
पैसा पुग्दैन। त्यही भएर मैले बालबच्चा यतै ल्याइकन पढाएको, यतै हुर्कायो बढायो।
हजुर
यस्तै हालतमा यही संस्थामा बसेको हो म, अपाङ्ग संस्थामा।
हजुर।
दुःख अब मेरो छोराले भोलि मेरो आमा बाउको लागिले केही गर्छ भन्ने म आशा थियो।
धेरै आशा पुग्नु भएको थियो।
आज मेरो छोराले, मैले आशा गर्दा गर्दा मेरो छोराको ज्यान गुमाएँ म 60 वर्ष उमेरमा। यस्तै हालतमा म बसेको छु, कति दुःख भुक्तो गरेर। बाउको अवस्था पनि त्यस्तो छ। उसले विदेश गइकन त पाप जस्तो टिपेर त हुँदैन, उसको ज्यानलाई पनि पठाउनै पर्यो।
हजुर।
अब मेरो नाता नातिनी छ, हामी त अब कमाइकन पढाउने क्षमता त छैन, अब बुढेसकाल लाग्यो। मेरो नाता नातिनी मेरो बुहारीको लागि भयो भने अब उसको लागि नै पढाउने अब छोरा हाम्रो कान्छा छोरा पढ्दैछ, अब उसको जागिर छैन, पढ्दैछ, ऊ पनि बिमार भयो, कति खर्च भयो। अब जे होस् न मेरो नाता नातिनी दिँदैछ उसलाई, मेरो बुहारीलाई खाने, अब नातिलाई पढाउने, नाता नातिनी पढाउने खर्च जिन्दगी उसको। म दुःख पाएँ भने मलाई म जस्तो म पनि पहिल्यैदेखि यस्तै मेरो बुवा बित्ने बेलामा मेरो बुवाको अनुहार यस्तो भनेर मलाई थाहा छैन, म दुःख पाएकै हो। जे
पहिला विदेश जानुभन्दा पहिला बिचमा आएर पनि जानुभएको रहेछ, जम्मा जम्मी 7-8 वर्ष बसेमा चाहिँ बिचमा आएर पनि जानुभएको रहेछ। आजभन्दा कति कति पहिला भेट भएको थियो अन्तिम भेट तपाईँहरूको?
अन्तिम बेर चाहिँ
कति भएको थियो पछिल्लो पटक आएर गएको, साउदी गएको?
छुट्टीमा आउँदा चाहिँ एक महिना छुट्टीमा आएको रहेछ।
हजुर, छुट्टीमा आएर गएको। अनि उता गएको चाहिँ कति भएको थियो अहिले?
एक वर्ष भएन।
अब उता गएको चाहिँ एक वर्ष, कार्तिकले एक वर्ष पुगेर यति आयो।
हजुर। ए
अनि मसँग नबोलेको चाहिँ अब उसलाई पनि फुर्सद हुँदैन होला। अब मसँग बुहारीसँग बोल्छ, आमा राम्रै छ, छोरालाई राम्रै छ भन्छ। मसँग चाहिँ अब मेरो पनि फोन कहिले कहिले चाहिँ गर्छ मेरो छोराले। म
गर्नुहुन्थ्यो, अब चाहिँ रहनु भएन।
अब रहनु भएन मेरो छोरा, कसले कसले चाहिँ मलाई फोन गर्छ, आमा यति खर्च गर, बुवालाई दबाई मुला किन दे, बुवालाई राम्रो हेर, अब भाइ पढ्दैछ म हेरौँला भन्ने कुरा चाहिँ गर्थ्यो मेरो छोराले। अब
बुवा जति आशा बन्नु भएको थियो, जति जे जे गर्छु भन्ने सोच्नु भएको थियो, अथवा म मर्दाखेरि पनि मलाई सन्तुष्टले मर्ने भए भनेर तपाईँले जुन सपना बुन्नु भएको थियो, तर त्यो सपना सबै चकनाचुर भयो तपाईँ।
भोलबारी लागिहाल्यो, खोलाको बगर सोह्रेको पनि त बढी भयो,
अब त न आफूलाई उपचार गर्ने अवस्था रह्यो, आफ्नो न नानातिनालाई हेर्ने न बुहारीलाई हेर्ने अवस्था बन्यो अब त।
न कमाउनु सक्ने, कमाउनु जाउँ न कमाउनु सक्नेको अवस्था हुनु।
हजुर,
भगवान् पनि मलाई मात्र लाग्ने रहेछ। के भन्नु, कहाँ जाउँ के खाउँ भन्थ्यो एउटा चराले, त्यस्तै भयो।
हिजो मात्रै शव आयो, अन्त्येष्टि गर्नुभयो। उहाँ खास त दुर्घटनामा परेर उहाँको निधन भएको थियो। जसरी मेन पावर अनि कम्पनी अथवा कुनै निकायले अथवा साथ दिने निकायले तपाईँले कसैले केही भनेको छ बुवा? मेन पावरबाट आएर पठाउने मान्छेहरूले कसैले केही भनेको छ तपाईँलाई आएर?
नै भेटेन,
कसैले भेट्यो तपाईँलाई? उहाँले प्रयोग गर्ने गरेका सामग्री, उहाँका डकुमेन्ट, उहाँका सामानहरू केही पनि आएको छ कि छैन?
छैन।
केही पनि आएको छैन,
नाङ्गो स्लिप
सिर्फ लास मात्रै आएको छ।
त्यति
तर त्यो सबभित्र थिएन, त्यो हामीले पनि देखाएको कुरा हो। त्यो सबभित्र अथवा त्यो बक्सभित्र केही पनि राखेको थिएन, होइन?
थिएन।
त्यो हामीले देखेको कुरा पनि हो। अब यदि कोही तपाईँको छोरा जस्तै भगवान रूपी कोही मनहरू जुटे भने अथवा तपाईँको उपचारको लागि अथवा बालबच्चाको लागि कसैले मनबाटै सहयोग गर्न चाहनुभयो भने उहाँहरूको लागि अथवा हामीलाई हेरिरहेका व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
हामी चाहिँ अब उताबाट हेर्ने व्यक्तिहरू चाहिँ मेरो नाता नातिनी मेरो बुहारीको लागि
ठुलो ध्यान छ,
हजुर,
राम्रो भएदेखि हुन्थ्यो भन्ने धेरै धन्यवाद दिन्छु।
धेरै धन्यवाद थियो।
दर्शक महानुभावहरू, उहाँसँग कुरा गर्दा हामी यो दुःखद घडीमा अथवा यो शोकमा परेको परिवारमा आएर यो कुराकानी गरिरहँदा हामीलाई कुनै बाध्यात्मक अवस्थाले कुरा गरिरहेका छौँ। हामी कुनै रहर अथवा हामी कुनै अन्य अवस्थाले उहाँहरूसँग कुरा गरिरहेका छैनौँ। एउटा रोग व्याधिले च्यापिरहेका बुवा 72 वर्ष पुगिसक्नु भएको छ, 60 वर्ष कटिसक्नु भएको आमा हुनुहुन्छ र जसले जेठा सन्तान गुमाउनको पीडा उनै आमा बाउलाई थाहा छ, जसले आजसम्म जन्माएर हुर्काएर पालन पोषण गरेर यत्रो उमेरमा पुर्याउनु भएको थियो। तर उहाँहरूको अब यो आशा गुमेको छ कि हामी कसरी बाँच्ने भन्ने कुरा यो परिवारमा आशा गुमेको छ।
जसरी बुवा आफै पनि अस्वस्थ हुनुहुन्छ, आमा आफै पनि अस्वस्थ हुनुहुन्छ, अस्वस्थमाथि झनै अर्को पीडा थपिएको छ। देश तथा विदेशबाट यी वृद्ध बाआमाको लागि तपाईँहरूको कुनै सानो सहयोग अथवा तपाईँ कुनै सानो सपोर्टले पनि पक्कै पनि यो परिवारमा उहाँको छोरा छिरिङ शेर्पा फर्केर नआए पनि साँच्चै यी वृद्ध बाआमाको लागि कुनै व्यक्तिको महान रूपी मनले पक्कै पनि साथ दिनेछ भन्ने विश्वास गरेका छौँ। बुवा ठिक छ, तपाईँहरूलाई जुन नपर्ने दुःख पर्यो, तर मान्छेको जे सोच्दैन त्यो मान्छेको जीवनमा धेरै हुन्छ। त्यो तपाईँलाई मात्रै होइन, धेरै मान्छेलाई हुन्छ कि पचाउनु पर्छ भन्ने कुरा। आजको यो उमेरसम्म आइपर्दा कहिले सोच्नु भएको थिएन होला कि यो पीडा आउला, तर मान्छेले जे सोच्दैन त्यही हुन्छ। तपाईँले जे जे परेको छ आफूलाई सम्हाल्नुहोस्। योभन्दा हामीले के गर्न सक्छौँ है?
हो।
पक्कै पनि सम्बन्धित निकाय अर्थात् साउदी अरबबाट अथवा हाम्रो नेपालमा पनि जुन छिरिङ शेर्पालाई पठाउने मेन पावर कम्पनीले पनि हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि यो परिवारलाई कुन तरिकाले आज यो पीडालाई भुलाउन अर्थात् यो पीडालाई अथवा यो पीडित परिवारलाई के सकेको गर्न सकिन्छ उहाँहरूले पनि ध्यान दिनुहुनेछ भन्ने विश्वासका साथ म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।